3 करोड नेपालीको दर्शकबिन, 3 करोड नेपालीको ढोकढोकी अनि 3 करोड नेपालीको देश तथा विदेशबाट जनताहरूको मन तडपिएको छ, हाम्रो पनि मन रोएको छ। यति बेला निर्भिक तामाङ भेटिएको छ नयाँ दिल्लीमा 3 तला माथि सुगा कलरको घरमा छ भन्दै गर्दा हामी पुण्य सरसँग कुराकानी गर्दैछौँ। सुमिना माताले बताएका यी कुराहरू हामीले बताएको होइन।
एउटा मलाई धमिलो सम्झना भयो। म हुन त फ्रान्सेली विश्व प्रसिद्ध ज्योतिषी नास्त्रेदमस होइन, मैले हिजो सपनामा त्यो दिल्लीको 3 तले सुवा कलरको घर 3टा देखेँ।
हजुर सर, के यो? हजुर,
अब कुनमा हो म कन्फ्युज भएँ।
तपाईँ ठ्याक्कै त्यहाँ पनि पुगेको हो यस सपनामा?
सपनामा पुगेँ, सपनाको त केही प्रमाण हुँदैन तपाईँसँग।
तर सपना पनि बिहानको सपना त साँचो हुन्छ। तपाईँले कति बजे देख्नुभयो?
बिहानैदेखि बिहानै हो भने ट्रुली स्पिकिङ।
बिहानै धरो धर्म।
कहाँ यस्ता प्याच प्याची क्रिया खान्छु? देखेँ भनेपछि तपाईँले विश्वास गर्नु पऱ्यो नि।
त्यसै बिहानको सपना त सत्य हुन्छ नि त।
त सत्य होस् न उहाँ, तर मैले चाहिँ सुन्नु
हामीले बिहानको बेला पिसाब फेरेर देखिरह्यो भने साँच्चीकै पिसाब फेरे हुन्छ।
सुन्नु सुन्नु, सुवा कलरको होइन, सरी, रेड कलरको घर 3टा देखेँ दिल्लीमा।
हजुर, कस्तो? अब हामी कसरी के पत्याएर कसरी जाने ल भन्नु, यसको बारेमा बताइदिनु न, हामी कसरी जाने?
के अब कन्फ्युज भयो।
हामी आम मिडिया जान्छौँ हामी।
अब यसो रूपक के गर्ने भने तिमी तयार छौ, तम तयार, तिमी जतिखेर पनि उड्न गुड्न जे गर्न पनि तयार मान्छे हो।
100%, 100। हजुर सर, जान्छौँ।
जे होस् भोला गोर्खा झोला भरि राख्नु, बेडिङ बिस्तारा कस्नु, खर्च वर्चको चिन्ता नलिनु।
हजुर, त्यो त बुझेन नि सर, मैले के भने बुझेन।
त के दिल्ली जानु परेन?
दिल्ली जाने होइन, पैसा त राख्ने, त्यो अरू के भने बुझेन।
दिल्ली जानको लागि पैसा 1-2 हजार भए हुन्छ, त्यो नभए पनि म छँदैछु, दाजु हुनुहुन्छ।
अब कहिले जाने? निर्भिकको लागि हामीले ख्याल ठट्टा गर्ने विषय होइन।
होइन
पीडा छ, चिन्ता छ सबैलाई। मान्छेले कति बेला निर्भिक भेटेला, निर्भिक बाबु बोलेको आवाज सुन्न चाहिरहेको छन्।
त यही कुरा त म भन्दैछु, यस्तो संवेदनशील विषयमा क्रूर ठट्टा किन भयो?
हजुर,
मेरो कन्सर्नको विषय यही हो। तपाईँलाई अघिदेखि मैले के भनिरहेको छु भने यो यति संवेदनशील विषय हो, यसमा कसैले पनि मिडियाबाजी फन्डाको अन्डा कोरल्ने काम नगरौँ।
नेपाल प्रहरीले अहिलेसम्म निर्भिकको प्रमाण भेटाउन सकेको छैन। कसले लयो, कहाँ गयो, के गर्यो, मर्यो बाँच्यो पत्ता लागेको छैन। दुई चारजना आफन्तलाई समातेर अनुसन्धान गरिरहेको छ, तर एउटा माताले।
ए भाइ अलक्षिणा, यसो रूपक तिमीले अलक्षिणा कुरा नगर न यार, किनभने नि मऱ्यो बाँच्यो भन्ने शब्द प्रयोग नगरौँ।
हजुर, ए
जीवित भए कहाँ हुनुहुन्छ वा कसैलाई थाहा छैन भन्ने शब्द प्रयोग गर्दा it would be better.
नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा प्रखर वक्ता, नेता, निडर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। हामीले विभिन्न विषयमा सामाजिक विकृति विसङ्गतिको बारेमा आवाज उठाइरहेका छौँ मिडियाबाट, र धरानबाट बिहेको लागि इलाम गएका निर्भिक तामाङको बारेमा पनि हामीले आवाज उठायौँ, जो 67 दिन हराएका थिए, 67 दिनभन्दा पार कटिसकेको थियो। तर खुसीको खबर आएको छ, निर्भिक तामाङ भेटियो रे। यो विषयमा आज हामी तपाईँहरूमाझ पुण्य सरको आवाज राख्दैछौँ। सर, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
होइन रूपक, तिमी कहिलेदेखि नारद मुनि भयो? तिमी भनी है, म प्यारो गरेर भाइलाई जहिले तिमी भन्छ,
होइन भाइ हो म सर, केही हुन् भन्नु नि।
तिमीलाई एकदम म माया गर्छु के। तिमी नारद मुनि कहिले भयो यार?
हजुर,
तिमी त अन्तर्यामी हो कि क्या हो? निर्भिक तामाङ, तिमीले कस्तो राम्रो समाचार सुनायौ भने म यही दिनको बेग्र प्रतीक्षामा थिएँ।
होइन नि सर। हजुर,
हाम्रो सानो 6 वर्षीय बाबु निर्भिक तामाङ भेटियोन् भनेर भगवान श्री पशुपतिनाथ 33 कोटी देवता सुम्निमा पारुहाङ सबै भागेको, तिमीले त ठ्याक्कै शुभ समाचार ल्यायौ, कहाँ भेटियो छ?
सर, तपाईँको आवाज, तपाईँको प्रार्थना पशुपतिनाथले पुरा गरिदिनु भयो भने जस्तै एकजना माताले नयाँ दिल्लीको सुगा घरमा, त्यो पनि 3 तलामाथि राखेको छ भनेर समाचार आएको छ, भेटिएन र?
ए अच्छा,
अब खोज्न जान पर्ने त तपाईँ हाम्रो काम अनि नेपाल प्रहरीको काम हो नि त।
तिमीले अलिकति विषयवस्तुलाई अतिरञ्जित बनाएर अलि पलिस गरेर बठ्याइपूर्वक यो तथ्य राखेका रहेछौ।
हजुर,
तर यस्तो माता भनेर चिनिने मेरो पूर्व परिचित हुनुहुन्छ, उहाँ उता जोरपाटी नारायणटारतिर बस्नुहुन्छ।
कस्तो? हजुर,
उहाँले अस्ति एउटा इन्टरभ्यू दिनुभयो, त्यो साफै भाइरल भयो र जताततै अहिले सोसियल मिडियामा टिकटक पनि काटिएको छ। उहाँले भन्नुभएको रहेछ निर्भिक तामाङ बाबु कहीँ हुनुहुन्न, सेन्ट्रल दिल्लीमा हुनुहुन्छ, दिल्लीको बिचमा हुनुहुन्छ, केही मान्छेबाट घेरिएको हुनुहुन्छ। उहाँ एउटा सुगा कलरको 3 तलेको घरमा सुरक्षित हुनुहुन्छ र ठाउँसारी भयो कि भएन। हिजो मात्रै यही विषयमा मैले उहाँसँग कतिपय मिडियाकर्मी साथीहरूसँग या बस्दाखेरि सिधा फोन गर्दा उहाँले के भन्नुभएको थियो भने म माला जप्छु, माला जपेर तपाईँलाई प्रश्न भनिदिन्छु, त्यो घरबाट उहाँ सारिनु भयो कि भएन निर्भिक बाबु, म भनिदिन्छु उहाँ सही सलामत हुनुहुन्छ भन्नु।
सर नसार्दैमा जाउँ न त, नसार्दैमा जाउँ हामी, कहिले जाने हामी नसार्दैमा?
होइन, यस्तो मैले के घोषणा गरेँ एउटा
यो ती अपराधीहरूले हेरेको छैनन् होला, त्यो निर्भीकलाई लुकाएर 3 तला सुगा घरको 3 तला माथि राख्ने अपराधीहरूले हेरेको छैनन् होला। जाउँ न त, तपाईँले जाने भन्ने कुरा मिडियामा बोल्नु भएको थियो।
भाइ यस्तो सुन्नु न, यो बिर्खे शैलीमा अहिलेको अहिले तातेर हुँदैन।
सर हेलिकप्टरमै जाउँ न
होइन होइन, खैराती मास्टर जस्तो कुरा गरेर पनि हुँदैन। ऊ सुगा पनि करायो, ठट्टा नगरौँ है, यो निर्भिक बाबुको जीवनको सवाल छ।
एकजना तपाईँलाई।
त्यस कारणले गर्दाखेरि निर्भिक बाबु उहाँको मुखमा सरस्वती बसेको होस्, निर्भिक बाबु भेटिउन् सही सलामत, चाहे दिल्लीमा होस्, चाहे काठमाडौँमा होस्, चाहे देशभित्र देश बाहिर जाउन्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन नेपाल प्रहरीले खोजी गरिरहेको छ, राज्यले खोजी गरिरहेको छ, पब्लिकले खोजी गरिरहेको छ। अब दिल्लीमा सुगा कलरको घर मात्रै लाखौँ छन्, याद गर्नु, त्यस्ता तीन तला पनि लाखौँ होलान्।
ए हजुर
अब कुन घरमा हो त दिल्ली, कहाँ हो?
हजुर
यो त अचम्मैको कुरा गर्नुभयो माताजीले। र माताजी भनिदिनु पर्यो, घर नम्बर पनि देख्नुभयो होला नि तपाईँले जोखाना हेर्दाखेरि माला जप्दा त्यहाँ त घर नम्बर ब्लक नम्बर पनि हुन्छ, त्यो पनि देखाइदिनुहोस्, भनिदिनुहोस्। मैले भनिरहेको छु अब रूपकलाई लिएर म दिल्ली जान्छु, तिम्रो सारा खर्च मेरो भागमा भयो।
सर एकजना अभियन्ता भनौँ अथवा एउटा यस्तो व्यक्ति हामीले भेटायौँ कि प्रहरी प्रशासन गए पनि, जो माता गए पनि, तपाईँ हामी जो जो गए पनि त्यो निर्भिक तामाङ भेटिन्छ भने 10 लाख खर्च गर्ने व्यक्ति पनि हामीले भेटेका छौँ।
ल ठिक छ, होइन निर्भिक बाबुको लागि यति साह्रै माया गर्ने भलाद्मी व्यक्तिलाई म सेल्युट गर्छु।
त्यस्तो व्यक्ति पनि भेट्यौँ।
र माताजीको एउटै कुरो मलाई मन पर्यो, निर्भिक बाबु जीवित छन् भनेर उहाँले जसरी भन्नुभएको छ त्यो आत्मविश्वास मैले पनि लिएको छु। भगवानको कृपाले, भगवान श्री पशुपतिनाथको आशीर्वादले, 33 कोटी देवताको तपले उनी जीवित भेटिउन्। उनलाई स्यालले नलुछोस्, चितुवाले नघिसारोस्, ब्वासोले हमला नगरोस्, कुनै जङ्गली जीवजन्तु बनझाक्रीले नलैजाओस्, नदीले नबगाओस्, केही नहोस्, उनी सही सलामत रहन्, भगवान्सँग यही प्रार्थना छ। उनलाई कसैले अपहरण गरेको नहोस्। अब कहाँ छन् त निर्भिक तामाङ भन्ने कुरामा अब एकछिन
सुगा कलरको घरमा इन्डियामा 3 तलामा छन् सर।
एउटा कुरो म माताजीलाई भन्न चाहन्छु, सायद तपाईँले यदि सस्तो लोकप्रियताको लागि यो कुरा बोल्नु भएको छैन भने म प्रष्ट छु कि हामी दिल्ली जाँदैछौँ।
हजुर
म नेपाल प्रहरीलाई पनि समन्वय गर्छु।
हजुर
तपाईँ जान तयार हुनुहुन्छ भने तपाईँ पनि बेडिङ बिस्तारा कस्नुहोस्, आफ्नो झोली तुम्बा ठिक पार्नुहोस्, हामी दिल्ली जाउँ, उहाँले दिएको ठेगानामा जाउँ।
हजुर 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 हजुर
किनभने कति लाग्छ, 50-60 हजार कति लाग्छ, त्यो पैसाको म्यानेज म गरौँला, कोही बात छैन। र निर्भिक तामाङ यति हो कि भेटिनु पर्छ, हामी गइसकेपछि त्यो सुवा कलरको घर कुन हो त्यो पनि बताइदिनु पर्छ। किनभने सुवा कलरको घर भनेको छ, यो सुवा कलरको घरमा छ कि भन्यो, यत्रो अजङ्गका कुकुर भुकायो, अर्को सुवा कलरको घरमा बस्यो, त्यहाँ हड्डी पसली भयो। कतिवटा सुगा कलर दिल्लीमा भएका सुगा कलरको घरको खोजी गर्दा तपाईँ बुढो भइसक्नुहुन्छ। त्यसकारण हाइपोथेटिकल कुरामा होइन।
ए हजुर
अब माताजीले एउटा काम गरिदिनु पर्यो, नेपाल प्रहरीलाई जोखाना हेरेर भनिदिनु पर्यो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसलाई, त्यो सुवा कलरको घर दिल्लीको यो ठाउँमा छ, 7 रेस कोर्समा छ कि कहाँ छ भनिदिनु पर्यो। प्रधानमन्त्री मोदीको, भारतीय प्रधानमन्त्री मोदीको निवास नजिकै छ कि सुगाहरू त कुदिरहेछ है। अब प्यारोट कलरको घरमा भनेको कुरा उहाँले सत्यापन पुष्टि गर्नु पर्यो। सकिन्छ उहाँ पनि नेपाल प्रहरीको सँगै जानु पर्यो, हामीसँगै जानु पर्यो। म जान्छु, यदि यो कुरा सत्य हो भने जति पनि खर्च लाग्छ म बिहोर्छु। अहिले तपाईँले भन्नुभयो नि 8 लाख 10 लाख रुपियाँ पनि हामी निर्भिक बाबुको लागि हामी उ गर्छौँ भनेर भन्नुभएको छ।
छ छ छ छ, त्यो त 100% छ।
तपाईँ पनि एकदम चिन्तित हुनुहुन्छ, तपाईँहरूले पनि तदारुकताका साथ खोजिरहनु भएको छ।
हजुर
अब यति सरल र सहज कुरा रहेछ भने नेपाल प्रहरीले कुकुरहरू दौडाएर विभिन्न ठाउँमा रेकी गरेर इन्टरपोललाई समेत सजग गराएर यति दुई पताल आकाश पताल खोजिरहेको छ रवि लामिछानेको प्रशासनले।
खोज्यो खोज्यो।
यो सरकारले कुनै पनि कसर बाँकी राखेको छैन। तर अब फुमन्तरकी बाचा पुच्छर नभएको माछा शैलीमा उहाँले जोखाना हेरेर माला गनेर यति अद्भुत कुरा भन्नुहुन्छ भने यो त गजबै कुरा आयो।
तर सर तपाईँले जानुपर्छ, ल तपाईँ हामी सँगै जाउँ, पुलिसलाई पनि लिएर जाउँ भन्दै गर्दा तपाईँले सुमिना माताले बोलेका कुरा यो है, नाम मैले सुमिना भन्ने सुनेको छु, चिन्नुहुन्छ तपाईँले।
म चिन्छु उहाँलाई।
यो कुरा तपाईँलाई विश्वास लाग्छ कि नै?
होइन, मैले विश्वास गरौँ या नगरौँ, it's doesn't matter, यो ठुलो कुरो होइन रूपक भाइ।
हजुर।
तिमीले एउटा कुरा के ख्याल गर भने मुख्य कुरा भनेको उहाँले सार तत्त्वमा निर्भिक तामाङ बाबु भेटिनुहुन्छ भनेर विश्वास गर्नुभएको छैन।
हजुर
अहिले चुनाव लागिरहेको छ, आदरणीय महान मेयर हर्क साम्पाङज्यूले पनि यो विषयमा निर्भिक तामाङको खोजी हुनुपर्छ, उहाँ भेट्टाइनुपर्छ भन्ने मान्यता राखेको मैले पाएँ। उहाँको तर्फबाट पनि पहल भइरहेको छ र मैले तपाईँलाई यति भनौँ, अब सुबिना माताले आफ्नो दिव्य दृष्टि लगाएर हेरिदिनु पर्यो। उहाँ रिठे झाँक्रिनी जस्तो हुनुभएको छ, उहाँले जोखाना हेर्दै के भन्नु पर्यो भने दिल्लीमा सुगा कलरका घर लाखौँ छन्, तीन तल्ले घर पनि हजारौँ हजार छन्।
हजुर
कुन दिल्लीको कुन ठाउँमा हो? दिल्ली आफैमा एउटा विशाल ठाउँ हो, त्यो ठाउँको बारेमा भनिदिनु पर्यो। र उहाँले यदि चलाकी अप्नाएको होइन, सस्तो लोकप्रियता, चिप पपुलारिटीको लागि र आफ्नो टिआरपी बढाउन, जनतालाई आफूप्रति ध्यान आकर्षण गर्न उहाँले नभनेको हो भने र साँच्चै यो कुरा 0.1% भनौँ न एकछिनको लागि, यसमा विश्वासै नगर्नेहरू पनि होलान्।
हजुर हजुर
म के भन्छु भने मैले बेनिफिट अफ डाउट लिउँला, शङ्काको सुविधा लिउँला, तर निर्भिक बाबु भेटिने कुरामा त यदि उहाँले आशावादी कुरा गर्नुहुन्छ भने खोज्दा के फरक पर्यो त?
हजुर हजुर
नेपाल प्रहरीले यस्ता कुरामा भरोसा गरेर इन्भेस्टिगेसन गर्ला नगर्ला त्यो बेग्लै कुरा हो।
हजुर
किनभने उनकी काइँली आमा लगायत दुईजना आमा पर्ने मान्छेलाई पनि कराबजाब बनाइसकेको छ, अनुसन्धानको दायरा खुम्चिँदैछ। नेपाल प्रहरी आफू नतिजामा पुग्ने कुरामा विश्वस्त छ र कता कति मलाई पनि आवाज के हुन्छ भने निर्भिक बाबु त यो धरतीमा जीवितै छन्, कसैले अपहरण गरेर राख्यो कि घरेलु मजदुर बनायो कि, म यो कामना गर्दिनँ कि कुनै पुल मुनि उहाँलाई केही नचाहिँदो घटना घटाइएको छ आदि इत्यादि भन्ने कुरामा मेरो पटक्कै विश्वास छैन।
हजुर।
निर्भिक बाबु जहाँ हुनुहुन्छ, निर्भिक तामाङ जो उज्यालो भविष्य पछ्याएर अगाडि बढिरहनु भएको थियो, धरानबाट इलाम आउने क्रममा उहाँ अचानक लापत्ता हुनुभयो, बेपत्ता हुनुभयो, उहाँको खोजी निधि हुनु पर्यो।
3 करोड नेपालीको दर्शकबिन, 3 करोड नेपालीको ढोकढोकी अनि 3 करोड नेपालीको देश तथा विदेशबाट जनताहरूको मन तडपिएको छ, हाम्रो पनि मन रोएको छ। यति बेला निर्भिक तामाङ भेटिएको छ नयाँ दिल्लीमा 3 तला माथि सुगा कलरको घरमा छ भन्दै गर्दा हामी पुण्य सरसँग कुराकानी गर्दैछौँ। सुमिना माताले बताएका यी कुराहरू हामीले बताएको होइन।
ए एउटा मलाई धमिलो सम्झना भयो। म हुन त फान्सेली विश्वप्रसिद्ध ज्योतिषी नास्त्रेदमस होइन, मैले हिजो सपनामा त्यो दिल्लीको 3 तले सुवा कलरको घर 3टा देखेँ, अब कुनमा हो म कन्फ्युज भएँ।
हजुर सर, के होला? हजुर हजुर। अब ठ्याक्कै त्यहाँ पनि पुगेको हो यस सपनामा।
सपनामा पुगेँ, सपनाको त केही प्रमाण हुँदैन तपाईँसँग।
तर सपना पनि बिहानको सपना त साँचो हुन्छ। तपाईँले कति बजे देख्नुभयो?
बिहानैदेखि बिहानै हो भने ट्रुली स्पिकिङ
बिहानै धरो धर्म।
कहाँ यस्ता प्याच प्याची क्रिया खान्छु? देखेँ भनेपछि तपाईँले विश्वास गर्नु पऱ्यो नि।
त्यसो बिहानको सपना त सत्य हुन्छ नि त।
त सत्य होस् न उहाँ, तर मैले चाहिँ सुन्नु
हामीले बिहानको बेला पिसाब फेरेर देखिरह्यो भने साँच्चीकै पिसाब फेरे हुन्छ।
सुन्नु सुन्नु, सुवा कलरको होइन, सरी, रेड कलरको घर 3टा देखेँ दिल्लीमा।
हजुर हजुर। कस्तो अब हामी कसरी के पत्याएर कसरी जाने ल भन्नु, यसको बारेमा बताइदिनु न, हामी कसरी जाने?
के अब कन्फ्युज भयो।
हामी आम मिडिया जान्छौँ हामी
अब यसो रूपक के गर्ने भने तिमी तयार छौ, तम तयार, तिमी जतिखेर पनि उड्न गुड्न जे गर्न पनि तयार मान्छे हो।
100% 100। हजुर सर जान्छौँ।
जे होस् भोला गोर्खा झोलाभरि राख्नु, बेडिङ बिस्तारा कस्नु, खर्च वर्चको चिन्ता नलिनु।
हजुर त्यो त बुझेन नि सर, मैले के भने बुझेन।
त के दिल्ली जानु परेन?
ए दिल्ली जाने होइन, पैसा त राख्ने, त्यो अरू के भने बुझेन।
दिल्ली जानको लागि पैसा 1-2 हजार भए हुन्छ, त्यो नभए पनि म छँदैछु, दाजु हुनुहुन्छ।
अब कहिले जाने? निर्भिकको लागि हामीले ख्याल ठट्टा गर्ने विषय होइन।
होइन
पीडा छ, चिन्ता छ सबैलाई। मान्छेले कति बेला निर्भिक भेटेला, निर्भिक बाबु बोलेको आवाज सुन्न चाहिरहेको छन्।
त यही कुरा त म भन्दैछु, यस्तो संवेदनशील विषयमा क्रूर ठट्टा किन भयो?
हजुर
मेरो कन्सर्नको विषय यही हो। तपाईँलाई अघिदेखि मैले के भनिरहेको छु भने यो यति संवेदनशील विषय हो, यसमा कसैले पनि मिडियाबाजी, फन्डाको अन्डा कोरल्ने काम नगरौँ।
हजुर। नेपाल प्रहरीले अहिलेसम्म निर्भिकको प्रमाण भेटाउन सकेको छैन। कसले लयो, कहाँ गयो, के गर्यो, मर्यो बाँच्यो पत्ता लागेको छैन। दुई चारजना आफन्तलाई समातेर अनुसन्धान गरिरहेको छ।
ए भाइ अलक्षिणा, यसो
तर एउटा माताले
रूपक तिमीले अलक्षिणा कुरा नगर न यार, किनभने नि मऱ्यो बाँच्यो भन्ने शब्द प्रयोग नगरौँ।
हजुर हजुर ए
जीवित भए कहाँ हुनुहुन्छ वा कसैलाई थाहा छैन भन्ने शब्द प्रयोग गर्दा it would be better.
तर भोलि निर्भिकलाई हामीले दिल्लीबाट ल्याउन सक्यौँ भने त त्यो मातालाई त हामीले मान्न पर्यो नि त है।
त्यो भयो भने त उहाँलाई हामी फुलमाला लगाएर खुल्ला मञ्चमा राखेर राष्ट्रिय अभिनन्दनै गरौँला नि।
हजुर हजुर।
त्यति भइदियोस् त ल। लो भगवान, हे परमेश्वरी, म कामना गर्छु, प्रार्थना गर्छु, निर्भिक बाबु उहाँले भने जस्तै प्यारोट कलरको सुगा कलरको घरमा भेटिनुहोस्, हामी यही चाहन्छौँ।
र यो बारेमा माताजीले पहल लिनु पर्यो।
तर कोही कोहीले विश्वासै गरेन सर यो कुरामा, के भन्नुहुन्छ? मैले पनि भिडियो हेरेँ, आम नेपाली दर्शकहरूले पनि त्यो भिडियो हेरे होइन, यस्तो हावा कुरा यो भाइरलको लागि बोलेको, यस्तो माता उस्तो माता भनेर गाली गरिरहेको छन्, के भन्नुहुन्छ तपाईँ?
भाइ तपाईँले एउटा कुरा के छ भने विश्वास गर्ने पनि हुन्छन्, नगर्ने पनि हुन्छन्। कमसेकम यो कुरा सुनेर पत्याइसक्नु चाहिँ लागेन मान्छेलाई।
हजुर हजुर,
तर साँच्चै उहाँ अलौकिक त्रिकालदर्शी दिव्य दृष्टि भएको माता हुनुहुन्छ भने त माता बाबा आदि इत्यादिको विषयमा त यो समाजमा धेरै रिडिङ भएको छ, तपाईँलाई थाहा छ, घरि को आउँछन् घरि को जान्छन् होइन, यो विषयमा हिस्ट्रीले त्यति नोटिस गर्दैन। मैले तपाईँलाई यति भनौँ, साँच्चै उहाँले भनेको कुरा मानौँ, उहाँलाई एउटा इन्स्टिट्युसन भयो, पूर्वाभास भयो, उहाँको सिक्स सेन्स खुल्यो, थर्ड आई खुलेर यदि यो भएको हो भने योभन्दा भव्य कुरा केही हुने छैन। र म आशावादी छु निर्भिक बाबु जहाँ हुनुहुन्छ भगवानको कृपाले जीवित हुनुहुन्छ, राम्रै हुनुहुन्छ र उहाँमाथि घेराबन्दी भएको छ भने त्यो घेरा तोडेर निर्भिक बाबुलाई उहाँको बुवा आमाको न्यानो काखमा लुटपुट्याउने मौका हामी दिन्छौँ।
धेरैजनाले राखेको छ अरे त्यो बच्चालाई, धेरैजनाले घेरेर राखेको छ अरे, गाह्रो छ अरे, एकदमै दुःखमा छ अरे।
घेरेर राखेको छ भन्नुभएको छ। होइन, त्यो घेरा तोडौँला नि, त्यो घर मात्रै बताइदिनु पर्यो दिल्लीको। अब त्यत्रो दिल्ली प्यारोट कलरको घर भन्ने बित्तिकै अब एकचोटि यसो ध्यान दृष्टिले अन्तर्दृष्टिले आधा घन्टा आँखा चिम्लेर माला जप्यो भने त घर नम्बरै पत्ता लगाउनुहुन्छ त उहाँले।
लाग्छ लाग्छ लाग्छ,
लगाइदिनुहोस् न त, अनि हामी जाउँला। ओके, जानी जानी, तपाईँलाई पनि लाने, तपाईँलाई पनि लाने।
जाने कन्फर्म 100%। यदि यो कुरा साँचो हो भने त हामी मातालाई मानौँला, यदि केही गरी झुट भयो भने यस्तो झुट बोल्ने अभिव्यक्ति दिने व्यक्तिहरूलाई अथवा माताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म राज्य होइन, प्रशासन होइन, कमसेकम निर्भिक बाबु जीवित हुनुहुन्छ भन्ने सन्देश फैलाएकोमा उहाँलाई धन्यवाद। बाँकी कुरो भनेको अब यदि यो कुरा साँचो होइन भने यसलाई अफवाह भनिन्छ। अफवाह सम्बन्धी कानुन पनि छ, तपाईँलाई थाहा छ।
ए ए हजुर हजुर
जस्तो भूकम्प, सुन्नु न सुन्नु, 72को भूकम्प आयो, धेरै मान्छे थरहरी भए, एकदमै आतङ्कित भए, तपाईँ पनि साक्षी हुनुहुन्थ्यो त्यसको होइन।
भए हजुर हजुर हजुर
10 वर्ष हुन थाल्यो त्यतिखेर ठ्याक्कै मङ्गलबार पनि भूकम्प आयो, त्यो विषयमा कसैले भन्न सकेन। बिहिबार फेरि महाभूकम्प आउँछ भनेर भविष्यवाणी गर्ने एकजना तिग्रे ज्योतिषी नामको कलङ्कलाई लगेर पिँडुलाको मासु झर्ने गरी प्रहरीले गोदेछ क्या। अब त्यस्तो पनि हुन्छ अफवाह फैलाउँदा।
हजुर हजुर। ए अफवाह फैलाउनेलाई नि कारवाही चाहिँ हुन्छ।
होइन, संविधानले अफवाह फैलाउनेलाई पनि कारवाही गर्ने अधिकार दिएको छ, तर त्यस्तो नहोस्, सही सलामत भेटिउन्।
ए तर यति बेला निर्भीक हजुर
माताजीलाई हामी सम्मानै गर्छौँ। यदि निर्भिक बाबु उहाँले भनेकै ठेगानामा उहाँले दिएकै मुकाममा भेटिनुभयो भने उहाँ त अद्वितीय जन्म भयो, जन्म भयो, दिव्य माताज्यूको जन्म भयो भनेर हामी फुलमाला लिएर साष्टाङ्ग धन्यवाद गर्न जाउँ।
तपाईँले अघि लाखौँ लाख घर हुन्छ सुगा कलरको भनिराख्दा अब कुन चाहिँ घरमा खोज्न जाने त, कसरी अब त्यो ठ्याक्क ठेगाना नि चाहियो त।
त्यही त भने यही चाबेलमा तपाईँले हरियो वा पहेँलो रङको घरमा यस्तो छ भन्यो भने कतिवटा घर होला नि चाबेलमा?
त्यही त त्यही त
नेपाल जत्रो अथवा नेपालभन्दा ठुलो भूभागभित्र कतिवटा घर छन् भनेर तपाईँले कसरी पत्ता लगाउनुहुन्छ?
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो अपूर्ण अपुष्ट कुरा हो। यदि मातामा त्यस्तो दिव्य दृष्टि छ भने मैले विश्वास गरौँला नगरौँला बेग्लै कुरा हो, उहाँले बताइदिनु पर्यो त्यो घरको ब्लक नम्बर, रोड नम्बर, त्यो ठाउँ, त्यो ठेगाना।
नयाँ दिल्ली त भन्नुभयो,
काठमाडौँ भनिन्छ, काठमाडौँकोमा चाबेल हो कि स्वयम्भू हो कि बौद्ध हो कि कहाँ हो भने जस्तै
अब यो काठमाडौँ पुरै प्रहरीले घेर्न पर्यो भने जस्तै नयाँ दिल्ली पुरै
काठमाडौँ त एउटा सिटी हो, तर दिल्ली भनेको त व्यापक ठुलो सहर हो नि त, त्यहाँको क्यापिटल सिटी हो, राजधानी हो।
नेपालभन्दा ठुलो, नेपालको चौबट ठुलो होला।
अनि तपाईँको अर्को बठ्याइपूर्ण कुरा के हो भने दिल्लीमा गएर तपाईँले घरको खानतलासी कहाँ लिन सक्नुहुन्छ?
ए
तपाईँलाई कानुनले दिन्छ, नेपाल प्रहरीले पर्मिसन लिएर परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको सहमति लिएर अनि त्यसपछि भारत सरकारको पनि पर्मिसन सहित इन्टरपोलले खोजी गर्न सक्छ। यो कम जटिल छ।
त्यसो भए हामी खुसी भइरहँदा निर्भिक भेटिन्छ वो भेटियो रे भनेर अचम्म मान्दा
अहिलेसम्म त मैले भन्न खोजेको के भने नेपाल प्रहरीलाई घचघच्याउँ। यदि यो कुरा सत्य साँचो र घरको ब्लक नम्बर भन्नुहुन्छ भने नेपाल प्रहरीले सिबिआईसँग कन्ट्याक्ट गर्छ, अनि त्यसपछि इन्टरपोलसँग उसले पत्राचार गर्छ र अनुमति लिएर ऊ दिल्ली जान्छ।
पुण्य सर, त्यसो भए हामी निर्भिक भेटियो एउटा माताले ठेगाना घर अथवा ठाउँ सबै बताइराख्दा हामी मक्ख परेका थियौँ।
तपाईँलाई भन्नु, कुनै पनि इन्डियन सुन्नु, कुनै पनि विदेशी, याद गर्नु, नेपालको कानुनले के भन्छ, नेपालको भन्दा पनि कडा कानुन छ त्यहाँ।
मिडियाकर्मी निर्भिकको आफन्त पनि खुसी भएका थिए होला।
त्यो 52 साल ताका भारतीय प्रहरी र सेनाहरू आएर बानेश्वरको घर खानतलासी गर्दा कत्रो हङ्गामा मचिएको थियो। डाक्टर बाबुराम भट्टराईले आर्टिकल लेख्नु परेको थियो जनादेशमा। तपाईँले दिल्लीमा, इन्डियामा कुनै पनि ठाउँमा कसैको घर खानतलासी गर्न पाउनुहुन्छ? त्यहाँ त फौजदारी कानुन लाग्छ। त्यसकारण यो यस्तो सोचेर यस्तो बठ्याइपूर्ण तरिकाले यो अभिव्यक्ति आयो, साध्य छैन।
त्यसमा हामी यो अभिव्यक्ति, यो माताको कुराबाट हामी खुसियाली मनाइहाल्न पर्ने कुरो छैन।
होइन, एउटै कुरो माता सुबिनाको एउटै कुरो सकारात्मक के भने निर्भीक सही सलामत हुन्, जीवित हुन् भन्ने उहाँले पनि आशीर्वचन दिनुभयो उहाँलाई।
त्यसो भए निर्भीक भेटिने आश छैन। हजुर, तर भेटिन्छ नै भनेर हामी खुसी मनाउनु पर्ने छैन।
होइन, भेटिन्छन् भनेर आशावादी हौँ, पूर्णतया भरोसा गर्ने ठाउँ अलि देखिएन, भेटिउन् आशा गरौँ।
हजुर, ल के हुन्छ कसो हुन्छ हामी आगामी दिनमा थाहा पाइहाल्छौँ, तपाईँलाई पनि जानकारी होला।
हुन्छ, हस्,
तपाईँले आफ्नो विचार समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you, thank you Rupak.
नमस्कार।